दिदी, मैले आँखा देखेँ। डाक्टर साहब, म हजुरलाई पनि देख्न सक्छु। मैले संसार देखेँ, मैले ज्योतिलाई पनि देखेँ। दिदी, म हजुरलाई पनि देख्न सक्छु। मेरो दिदी कस्ती हुनुहुन्छ कस्ती हुनुहुन्छ होला नि त यति राम्री पो त हुनुहुँदो रहेछ। I am so happy दिदी, I am so happy. दिदी, अब म बाहिर जाउँ?
अझै तिमीले 10-15 दिन यो हस्पिटलको बेडमा बस्नु पर्दैन। You can go.
Raju, Raju सम्हाल आफूलाई।
मैले यो केही औषधिहरू लेखिदिएको छु, टाइममा खुवाउनु होला र केही प्रब्लम भयो उसलाई आँखामा केही प्रब्लम भयो भने लिएर आउनु होला।
Thank you doctor, thank you so much.
Welcome, welcome.
कस्तो मान्छे आँखा नि छैन क्या?
छन्, देख्नु भएन, भर्खर मात्र राखेको। एउटा कुरा भनौँ, तपाईँ असाध्यै राम्री हुनुहुन्छ।
देखे हिमालहरू छङछङ गर्ने खोला, लाग्छ फेरिएछ आज आफ्नै चोला। हे लाग्छ फेरिएछ आज आफ्नै चोला। सप्तरङ्गी फुल देखे, हे देखे तारा जुन, उमङ्गले गुन्जिरहेछन् हे मिठा मिठा धुन। कोही मेरो जिन्दगीमा ज्योति बनी आयो, अन्ध्यारो यो संसारमा खुसियाली छायो। अँध्यारो यो संसारमा खुसियाली छायो। देखे हिमालहरू छङछङ गर्ने खोला, लाग्छ फेरिएछ आज आफ्नै चोला। हे लाग्छ फेरिएछ आज आफ्नै चोला।
दाइ, यो संसार कस्तो छ?
नानु, हामीले सोचेभन्दा धेरै सुन्दर रहेछ।
राजु दाइ, यो को हो नि त?
यिनी रिता होइन, त्यसो भए काली। काली पनि होइन, सीमा। ए, यिनी त गौँथली पो रहेछन्।
राजु दाइ, यो चाहिँ को हो नि?
ऊ चाहिँ कुमार हो।
राजु दाइ, यो चाहिँ को हो नि?
तिमी चाहिँ रेखा है।
यो कुन रङ?
यो हरियो।
यो चाहिँ कुन कलरको नि?
यो चाहिँ सेतो हो। होइन, सेतो पनि होइन।
होइन। यो कुन रङ?
यो चाहिँ निलो।
राजु दाइ, यो कुन रङ नि?
यो चाहिँ पक्कै कालो हुनुपर्छ। मेरो आँखाको अपरेसन गर्नुभन्दा अगाडिसम्म मेरो आँखा अगाडि यस्तै अन्धकार थियो। अन्धकार पनि त कालो हुन्छ नि।
राहुल, तिमीले मलाई किन छोडेर गयो? किन छोडेर गयो राहुल? किन किन मलाई एक्लै पार्यौ? हामीले त जुनी जुनी सँगै बाँच्ने कसम खाएका थियौँ, तर तिमीले एक जुनीमा पनि मलाई पुरा साथ दिन सकेनौ। अब यो एक्लो जिन्दगी म कसरी जिउँ राहुल, कसरी जिउँ? मलाई अहिले नै जस्तो लाग्छ।
ज्योति, म जाने बेलामा यसरी नरौ। तिमी यसरी रोयौ भने तिम्रो आँसुले मेरो आत्मालाई पोलिरहनेछ। हाम्रो पहिलो भेटमा तिमी जसरी मुस्कुराएकी थियौ, म जाने अन्तिम बेलामा पनि तिमी यसरी नै मुस्कुराउन। है ज्योति,
त्यसो नभन न राहुल, मलाई छाडेर जाने कुरा नगर। तिमी बिना म कसरी एक्लै बाँच्न सक्छु र?
म तिमीलाई कहाँ छोडेर जाँदैछु अनि म तिमीलाई कसरी छोड्न सक्छु? म तिमीलाई यी दुई आँखा छोडेर जाँदैछु। यी दुई आँखाले तिमीलाई सधैँभरि निहालिरहनेछन्, सधैँभरि चियाइरहनेछन्। तिमीले भनेकी थियौ नि ज्योति, मेरा यी दुई आँखा तिमीलाई सबैभन्दा धेरै मनपर्छ भनेर। हो, म यही दुई आँखा तिमीलाई छोडेर जाँदैछु।
मलाई तिम्रो आँखा होइन, तिमी चाहिन्छ राहुल, मलाई छोडेर नजाऊ।
ज्योति, मेरो जाने बेला आउन लागिसक्यो। तिमी एकपटक फेरि मुस्कुराउन, जसरी हाम्रो पहिलो भेटमा तिमी मुस्कुराएकी थियौ।
राहुल,
प्लिज प्लिज ज्योति,
भोलि कहिले देखिँदैन।
ज्योति, एकपटक मुस्कुराउन भएन क्या? अलिकति मुस्कुराउन, अलिकति मुस्कुराउन। ज्योति, सधैँभरि तिमी यसरी नै मुस्कुराइरहनु ल।
फुल हाँसे जस्तै तिमी हाँसिराख्नु, मनभित्र मेरो माया साँचिराख्नु। चाहँदैछु म तिमीलाई यी आँखा छोडेर, मन बुझौ सधैँभरि यिनैलाई हेरेर। भाग्यभित्र कोरिएको रेखा मेटिँदैन, जति कोसिस गरे पनि भोलि कहिले देखिँदैन, भोलि कहिले देखिँदैन, भोलि कहिले देखिँदैन, भोलि कहिले देखिँदैन।
किन जोड्छन् प्रीत छुट्नै पर्ने भई, नियतिले यस्तो घात गर्ने भई, मुस्कुराउने फुलहरू नओइलिँदै झरे, ग्रहण लाग्यो जीवनमा आशा सबै मरे, भाग्यभित्र कोरिएको रेखा मेटिँदैन। जति कोसिस गरे पनि भोलि कहिले देखिँदैन, भोलि कहिले देखिँदैन, भोलि कहिले देखिँदैन।
राहुल, तिम्रा ती आँखाहरूले मलाई फेरि हेर्न थालेका छन्। मैले तिमीले भने जस्तै ती आँखाहरूलाई हेरेर फेरि मुस्कुराउने कोसिस गर्नेछु। राहुल, ओठमा आँसु अनि आँखामा आँसु लिएर बाँच्न साह्रै गाह्रो हुँदो रहेछ। कसरी बिताउँ, कसरी बिताउँ राहुल यो पहाड जत्रो एक्लो जिन्दगी।
के भयो ज्योति, किन रोए कि? छोडेर जानेहरूलाई सम्झेर रुनुको कुनै औचित्य हुँदैन बहिनी। सम्हाल आफूलाई। राहुल मरेर गए पनि तिमीलाई हेर्ने आँखा त छोडेर गएको छ, तर गङ्गाले त यही संसारमा हुँदाहुँदै पनि मलाई एक्लै पारेर गए। कमसेकम राहुलले त तिमीलाई सधैँ मुस्कुराउनु भनेर गयो, तर गङ्गाले मेरो ओठको हाँसो लिएर गए। तर पनि म मुस्कुराइरहेको छु। हेर बहिनी, अब हामीले साबित गर्नुपर्छ कि उनीहरू बिना पनि हामी जिउन सक्छौँ भनेर। हाम्रो पनि आफ्नै जिन्दगी छ, सोचाइ छ, अनि हाम्रो सिङ्गो भविष्य छ।
यस्ता दुःख पीडाहरूलाई सहेर हामीले अगाडि बढ्नुपर्छ। आफूलाई सम्हाल बहिनी, सम्हाल। हिँड जाउँ।
मलाई मेरा छोराछोरीहरू अझै सानै छन् जस्तो लाग्थ्यो, तर तिमीहरू त धेरै ठुलो भइसकेछौ। यति धेरै पीडा र वेदनाहरू मनमा छुपाएर पनि ओठमा हाँसो ल्याउन सक्ने मेरा छोराछोरीप्रति मलाई गर्व छ। आकाश, मैले तँलाई बिहा किन गर्दैनस् भनेर भन्ने गर्थेँ, तर अब त्यो गुनासो ममा छैन। तिमीहरूको आफ्नो जिन्दगी हो, जस्तो मन लाग्छ जिउन सक्छौ। ए आकाश, हाम्रो क्लाइन्ट विक्रमजङ राणा एक्सिडेन्ट भएर हस्पिटलमा छ अरे, एकचोटि भेट्न जानु नि भोलि है।
हुन्छ बाबा। कति हो एक्सिडेन्ट हो तपाईँको? 14औं या 15औं? विवाह गरेर डिभोर्स गर्ने, गाडी चलाएर एक्सिडेन्ट गर्ने त तपाईँको सोखै भयो होइन राणाजी? कतिौँ डिभोर्सको खुसियालीमा रक्सी पिएर एक्सिडेन्ट गर्नुभयो?
12। धेरै होइन, जम्मा एक दर्जन। मानिसको जीवनमा यस्ता एक्सिडेन्टहरू भइ नै रहन्छ। फेरि विक्रमजङ राणालाई यस्ता सानातिना एक्सिडेन्टले केही फरक पार्दैन।
फरक पारिसक्यो राणा साहब, फरक पारिसक्यो। यो एक्सिडेन्टले तपाईँको जिन्दगीमा दुःखद मोड ल्याएको छ।
दुःखद मोड? कस्तो दुःखद मोड?
हो राणा साहब, यो कार एक्सिडेन्टमा तपाईँभित्रको सन्तान जन्माउने क्षमता गुमिसकेको छ। अब तपाईँ सन्तान जन्माउन सक्नुहुन्न।